प्रहरी जवान पदको लागि एकदमै राम्रो सङ्ख्यामा 1600 प्लस माग भएर विज्ञापन गरेको छ। सो विज्ञापनमा तपाईहरुले फर्म भर्नुहुन्छ होला, धेरै साथीहरूले फर्म भर्नुहुनेछ र फर्म भर्ने मिति भनेको तपाईहरुले असोजको 19 गतेदेखि कार्तिक 28 गतेसम्म सम्बन्धित विभिन्न जिल्ला प्रहरी कार्यालय तथा प्रादेशिक प्रहरी कार्यालयमा स्वयं उपस्थित भएर फर्म भर्नुपर्नेछ। यो कुरा मैले विज्ञापन सम्बन्धी भिडियोमा पनि जानकारी गराइसकेको छु। यदि हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईहरुले त्यहाँबाट पनि विज्ञापन सम्बन्धी भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ म तपाईहरुलाई प्रहरी जवान पदको लागि तपाईहरुमा के के कुराहरू क्वालिटी हुनुपर्छ, के के छ यसको परीक्षाको पाठ्यक्रम हैन, कुन तरिकाले छनौट हुन्छ, यो सबै कुराहरू यो भिडियोमा म जानकारी गराउँदैछु। त्यसैले तपाईहरु पनि प्रहरी जवानमा फर्म भर्दै हुनुहुन्छ र तयारीमा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म तपाईहरुलाई आगामी दिनमा यही पाठ्यक्रममा बेस भएका विभिन्न मोडल क्वेसनहरू पनि समय समयमा उपलब्ध गराउँदै जानेछु भनेको छ। जसमा तपाईहरुको परीक्षाको किसिम भनेर यहाँ लेखिएको छ, हेर्नुहोला। परीक्षाको योजना है, परीक्षाको योजनामा के के कुराहरू छ भन्दाखेरि प्रथम चरण, त्यस्तै गरी द्वितीय चरण, तृतीय चरण र चतुर्थ चरण गरी चारवटा चरणमा परीक्षा हुन्छ। जसमा सबैभन्दा पहिलो र इम्पोर्टेन्ट भनेको प्रारम्भिक स्वास्थ्य परीक्षण, जसमा शारीरिक तन्दुरुस्ती यी विषयहरू हेरिन्छ। त्यस्तै गरी दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, तृतीय चरणमा लिखित परीक्षा हुन्छ र चौथो चरण अन्तिम चरणमा अन्तर्वार्ता हुन्छ। सो यो कुराहरू तपाईहरुले बुझ्नुहोला। परीक्षाको यो ढाँचा भयो है, यसरी परीक्षा तपाईहरुको चाहिँ सेलेक्सनको लागि हुनेछ। र यहाँनिर तपाईको अब हेर्नुहोस्, प्रारम्भिक चरण जुन प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण भनेर हामीले हेऱ्यौँ, त्यसमा तपाईहरुको के के कुरा हेरिन्छ भन्ने कुरा बुझ्नुहोला है। जसमा चाहिँ के भनेको छ भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069को अनुसूची 6 बमोजिम हुने भनेको छ। र यो शारीरिक तन्दुरुस्ती परीक्षणमा चाहिँ तपाईहरुको के के हेरिन्छ भन्दा के के इभेन्ट्सहरू हुन्छन् भन्दा 300 मिटर दौड, long jump, high jump, sit up, त्यस्तै गरी पुसअप, चिन अप हैन, 3.2 किलोमिटर दौड र जम्मा अङ्क भनेर यसरी डिभिजन गरेको छ। जसमा 300 मिटरको दौडमा 8 पूर्णाङ्क, यसरी विभिन्न मार्क्स पनि डिभिजन गरेको छ। यी इभेन्टहरूमा तपाईहरु पार्टिसिपेट हुनुपर्ने हुन्छ है र कतिजना छन् नै त्यही अनुसारले तपाईहरुको कम्पिटिसन हुन्छ। यो भयो तपाईहरुको चाहिँ के हो प्रारम्भिक चरण अथवा शारीरिक तन्दुरुस्ती परीक्षण। र प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ के के कुरा पर्छ भन्ने कुरा यो भनेको छ। म यसको कुरा तपाईलाई यो भिडियोको अन्तिममा फेरि राखिदिनेछु है। यो जुन प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ सामान्य सिद्धान्त 69 को अनुसूची 6 बमोजिम भनेको छ, यो म तपाईहरुलाई भिडियोको लास्टमा त्यो कुरा पनि राखिदिनेछु। यहाँ चाहिँ पाठ्यक्रममा उल्लेख गरिएको छैन है। र यसमा अब नोटमा हेर्नुहोस्, नोट महत्त्वपूर्ण छ। शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार परिशिष्ट क बमोजिम हुनेछ, माथि नै थियो। कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेद्वारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराउने छैन, यो महत्त्वपूर्ण छ है। तपाईहरुको जस्तै त्यहाँनिर दौड हुन्छ, हाई जम्प हुन्छ, लङ जम्प हुन्छ, विभिन्न हुन्छ, यो क्रमशः हुन्छ। तपाईहरुले यहाँनिर अघि स्क्रिनमा देख्नुभयो यो जुन 300 मिटरको दौड, त्यस पछाडि लङ जम्प, यो स्टेप वाइज हुन्छ है, क्रमशः हुन्छ। र तपाईहरु यो यसमा पास हुनुभयो भने यसमा जानुहुन्छ, यो पास गर्नुभयो भने यसमा जानुहुन्छ, यहाँ फेल हुनुभयो भने तपाईँ यहाँ जान पाउनुहुन्न। भनेपछि हरेक चरण तपाईहरुले एउटा क्राइटेरिया मिट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा क्लियर हुनुहोला है, यसमा कन्फ्युजन नहुनुहोला। अब द्वितीय चरण जुन विस्तृत स्वास्थ्य परीक्षण छ, अब विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ के हुन्छ भन्ने कुरा प्रहरी सेवा पदमा नियुक्ति वा बढुवा अपनाउनु पर्दा सामान्य सिद्धान्त अनुसूची 8 मा व्यवस्था भए बमोजिम हुने भनेर भनिएको छ।
यो भनेको छ।
म तपाईलाई यो भिडियोको अन्तिममा यो कुरा पनि तपाईलाई त्यहाँनिर देखाउनेछु कि अनुसूची 8 मा के व्यवस्था छ, त्यो कुरा पनि तपाईले त्यहाँ बुझ्नुपर्ने हुन्छ, किनकि हरेक चरण यहाँ इम्पोर्टेन्ट छ, विशेष गरी हेल्थ रिलेटेड है। त्यस पछाडि तपाईहरुको तृतीय चरण हुन्छ लिखित परीक्षा। माथिका दुईटै चरणहरू उत्तीर्ण हुनुभयो भने तपाईहरुको त्यस पछाडि हुने भनेको लिखित चरण हो, लिखित परीक्षा, जसमा तपाईहरुको खण्ड क नेपाली रचना, नेपाली सम्बन्धी प्रश्न, दोस्रोमा अङ्ग्रेजी सम्बन्धी है, नेपाली, इङ्ग्लिस, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण, यसरी चारवटा खण्ड छ, जसमा तपाईहरुको अङ्कभार यसरी 20 अङ्क, 15 अङ्क, 25 अङ्क र 40 अङ्क गरेर यसरी डिभिजन गरिएको छ 100 पूर्णाङ्कलाई, जसमा तपाईको नेपालीबाट दुईवटा प्रश्न 5 अङ्क गोटाको 10 अङ्क र 5वटा प्रश्न 2 अङ्क गोटाको 10 अङ्क गरेर यसरी आउँछ। त्यस्तै गरी तपाईको चाहिँ अङ्ग्रेजीबाट 5वटा प्रश्न 3 अङ्क गोटाको त्यसरी आउने भयो। त्यस्तै गरी गणितबाट पनि तपाईको 5वटा प्रश्न 3 अङ्कको र 5वटा प्रश्न 2 अङ्कको गरेर यसरी आउने भयो। र सामान्य ज्ञान र प्रहरी सेवा सम्बन्धी चाहिँ कस्तो आउने भयो भन्दाखेरि बहुवैकल्पिक प्रश्न भनेको मल्टिपल चोइस क्वेसन MCQ आउने भयो, जसमा सामान्य ज्ञान 20वटा प्रश्न आउँछ 1 अङ्क गोटाको, प्रहरी सेवासँग सम्बन्धित तपाईँको 10वटा प्रश्न आउँछ 1 अङ्क गोटाको, र बौद्धिक परीक्षण जुन IQ हुन्छ, IQ चाहिँ तपाईँहरूलाई 10 अङ्कको आउँछ, 10वटा प्रश्न 1 अङ्क गोटाको। यसरी तपाईँहरूको 100 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ।
है। अब यहाँनिर नोट दर्तव्यमा भनेको छ, केही नोट भनौँ यसलाई होइन, नोटको रूपमा के भनेको छ भन्दा यो पाठ्यक्रम योजना अनुसार एक वर्ष एक पत्रको लिखित परीक्षा हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा दुवै जुनसुकै ल्याङ्ग्वेजमा युज गर्न सक्नुहुन्छ, दुईटा ल्याङ्ग्वेज पनि युज गर्न सक्नुहुन्छ, इङ्ग्लिस नेपाली। परीक्षाको योजनामा उल्लेख भए बमोजिम वस्तुगत बहुवैकल्पिक प्रश्न र विषयगत प्रश्नको लागि अलग अलग दुईवटा उत्तर पुस्तिका चाहिन्छ। यो त तपाईँहरूलाई परीक्षाको टाइममा नै भनिहाल्छन्। त्यस्तै गरी जस्तो वस्तुगत जुन एमसिक्यू क्वेसन हुन्छ त्यसमा चाहिँ तपाईँहरूले सही उत्तर दिए एक अङ्क दिने र गलत उत्तर दिनुभयो भने 20% अङ्क काटिन्छ है। 20% भनेको 0.2 मार्क्स चाहिँ काटिन्छ। 5वटा प्रश्न मिस्टेक गर्नु भने एक अङ्क त्यसमा कट हुन्छ है, काटिन्छ। त्यस्तै गरी चाहिँ तपाईँहरूको 20 पूर्णाङ्कको हुन्छ यो मौखिक हो। तपाईँहरूले माथिका 3वटै चरण पार गर्नुभयो भने त चेन्ज भएको छैन है। तपाईँको पाठ्यक्रममा यही रहेको छ। मेन हरेक चरण पास भएपछि मात्र अर्को चरणमा जानेछ। सो यो कुरा ध्यान गर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूले उमेर हद भनेको 18 वर्षदेखि 23 वर्ष हो प्रहरी जवानको लागि। र प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ अनुसूची 6 बमोजिम हुने भनेर अघि पाठ्यक्रममा उल्लेख गरिएको कुराहरूमा के के पर्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है। जसमा के के कुराहरू पर्छन् भन्ने कुरामा तपाईँहरू एकदम क्लियर हुनुहोस् है। यसमध्येमा कुनै पनि कुरामा तपाईँको चाहिँ अयोग्य हुनुहुन्छ भने फर्म नभर्दा हुन्छ। जसमा के छ, अङ्गभङ्ग वा कुरूप देखिने, त्यस्तो नराम्रो देखिने हुनु भएन, कुरूप हुनु भएन होइन। अङ्गभङ्ग भनेको कुनै अङ्ग काटिएको भाँचेको गएको भएर कुरूप हुन्छ नि, त्यो टाइपको। त्यसै गरी हातखुट्टा बाङ्गो टिङ्गो औँलाहरू ठिक नभएको हुनु भएन, सबै पर्फेक्ट हुनु पर्यो। त्यस्तै गरी घुँडा अथवा रिकेट्स भई फाटिएको केटुभन्दा माथि भनेको यो तपाईँको जुन घुँडाहरू चाहिँ जोडिने होइन, त्यस्तो खालको पनि हुनु भएन। धेरै चेप्टो पैताला पनि हुनु भएन, भालु पाइले भन्दो रहेछ जसलाई होइन, त्यो पनि हुनु भएन। त्यस्तै गरी प्रष्ट बोली हुनु पर्यो, भकभके हुनु भएन, लठ्यौरो हुनु भएन, ढाड कुप्रो हुनु भएन, एकदम सिधा हुनु पर्यो। शरीर पुरा फुलाउन, शरीर पुरा झुकाउन नसक्ने खालको हुनु भएन, तपाईँहरू निहुरिन सक्ने हुनु पर्यो। जिउ कोल्टे परेको वा बाङ्गो टिङ्गो हुनु भएन। दुबी आएको छ भने त्यो पनि हुँदैन। कपाल झरेको फुलेको वा रङ्गाएको छ भने त्यो पनि हुँदैन। अथवा लुरे हुन्छ नि, उचाइ अनुसार अत्याधिक दुब्लो पातलो देखिने, कम्तीमा 50 केजी पुरुष र 42 केजी महिला नभएको होइन, यो मिनिमम त्यति हुनुपर्छ। पुरुषको हकमा 50 केजी र महिला 42 केजी चाहिँ कम्तीमा हुनुपर्छ। त्यो लुते जस्तो हुनु भएन। आँखा चाहिँ डेढो हुनु भएन होइन, सिधा हुनु पर्यो। कुनै एक आँखा चिम्लन नसक्ने त्यस्तो पनि हुनु भएन, ठिक छ। त्यस्तै गरी अरू भनेको तपाईँको यहाँनिर छ, उचाइ अनुसार तौल हुनु पर्यो, अत्याधिक बढी तौल भएको मोटो भद्दा पनि देखिनु भएन होइन। शरीर मोटो हातखुट्टा झिनो देखिने त्यस्तो नै हुनु भएन। अनुहारमा अस्वाभाविक किसिमका दाग धब्बाहरू हुनु भएन। शरीरको बाहिर देखिने भागमा ट्याटुहरू हानेको हुनु भएन। दुईवटा भन्दा बढी दाँत किराले खाएको वा झरेको छ भने त्यो पनि भएन। र भेरिकोज वा नसा फुल्ने भएको, नसाहरू फुलेको त्यस्तो छ भने पनि तपाईँहरूलाई यसमा अयोग्य हुन्छ। तपाईँहरूको सामान्य यो पहिलो चरण हो। यो चरणमा तपाईँहरू कम्प्लिट हुनुभयो र सबै कुरा पर्फेक्ट भयो भने मात्रै तपाईँहरू विस्तृत स्वास्थ्य परीक्षणमा जानुहुन्छ, जुन चाहिँ अनुसूची 8 मा भनिएको छ। अब अनुसूची 8 मा भएको विषयहरूलाई हेरौँ। अनुसूची 8 है, यही अनुसूची 8 बमोजिम चाहिँ परीक्षण हुने दोस्रो चरणमा हो, जसमा के छ, तपाईँको जुन पाठ्यक्रममा भनिएको छ यस्तो यस्तो हुनुपर्ने भनेर विज्ञापनमा जुन हाइट, उचाइ, वेट, चेस्ट मेजरमेन्ट होइन, छाती नाप्ने यो पुरुषको हकमा र हाइट वेट दुवैको लागि भयो। अनि चेस्ट चेकअप एक्सरे गरिन्छ, छातीको एक्सरे हुन्छ, नर्मल आउनु पर्यो। पिसाब युरिन टेस्ट हुन्छ, नर्मल आउनु पर्यो। नाक कान घाँटी सम्बन्धी चेकअप हुन्छ, नर्मल आउनु पर्यो। दाँत चेकअप हुन्छ, नर्मल आउनु पर्यो। दुईवटा भन्दा बढी किराले खाएको वा झरेको हुनु भएन भने अघि माथि नै सामान्य भनेको छ, त्यहाँबाट पास भए चाहिँ यहाँ राम्रै नै हुन्छ प्रायः है। जेनरल फिजिकल चेकअप हुन्छ, सर्जिकल टेस्ट भनेको तपाईँको ल्याब टेस्टहरू पनि हुन्छ होइन, जसमा हुन्छ नि जस्तै liver function test, kidney function test, heart जस्तै मुटु सम्बन्धी सबै कुराहरू हेरिन्छ। त्यस्तै गरी तपाईँको ब्लड प्रेसर नर्मल हुनु पर्यो, पल्स चेकअप, मुटुको धड्कन नर्मल हुनु पर्यो, आँखाको टेस्ट राम्रो हुनु पर्यो, कलर ब्लाइन्ड अथवा भिजन पावर लो हुनु भएन, त्यो पनि चेक हुन्छ है। त्यस्तै गरी अर्को भनेको तपाईँको चाहिँ जेनरल पर्सनालिटी अब्जर्भेसन भनेको तपाईँको पर्सनल हाइजिन हेर्दाखेरि कस्तो देखिन्छ मान्छे, चट्ट अब होइन अलिकति हेल्दी फिट जस्तो देखिन्छ कि अथवा केही रोग लागेको न्याङ्रो देखिन्छ कि भन्ने कुरा हो होइन। त्यस्तै गरी साइकेट्रिक चेकिङ भनेको तपाईँको चाहिँ मानसिक रूपमा केही समस्या छ कि छैन भन्ने कुरा मानसिक सम्बन्धी पनि हेरिन्छ। सो यति कुराहरू तपाईँको विस्तृत स्वास्थ्य परीक्षणमा पर्छ है। यो कुरा तपाईँले बुझ्नुहोला। अनुसूची 6 र 8 मा भएको कुराहरू मैले यति कुरा बताएँ। र तपाईँहरू सबैभन्दा पहिले प्रारम्भिक स्वास्थ्य परीक्षणका पार्टहरू हेर्नुहोस्, त्यसमा तपाईँ योग्य हुनुहुन्छ। अब नेक्स्ट दोस्रो अहिले भर्खरै भनेको अनुसूची 8 का कुराहरूमा हेर्नुहोस्, त्यो पनि तपाईँहरूको ठिक छ भने मात्र तपाईँ लिखित परीक्षामा जानुहुन्छ। सो हेल्थ is important है, प्रहरी आर्मी यस्तो जागिर खानको लागि हेल्थ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यो सबै कुरा तपाईँहरूमा ठिक छ, राम्रो छ भने अप्लाई गर्नुहोस्, तयारी गर्नुहोस्। परीक्षा पास गर्न त्यति धेरै गाह्रो चाहिँ छैन, तर तपाईँहरूको हेल्थ स्ट्याटस बेटर हुनुपर्छ। सो भिडियो के कस्तो लाग्यो साथीहरू? भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, भिडियोमा एउटा कमेन्ट गर्नुहोला र आगामी दिनमा म तपाईँहरूलाई यीसँग सम्बन्धित मोडल क्वेसनहरू पनि ल्याउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको भएको छैन भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भिडियोलाई साथ दिनुभयो, यहाँहरू सबैलाई सफलताको शुभकामना। धन्यवाद।